म चाहिँ हेर्नुमा ए चामल सकिन्छ कि क्या हो? यसले चाहिँ भातको इज्जत राख्यो गाइज है, यसले भातको इज्जत। हेलो सो एन्ड नमस्ते गाइज, गुड मर्निङ। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु होइन। न्यू डे न्यू भ्लग होइन। आज चाहिँ कस्तो बवाल भ्लग आउँछ भन्दाखेरि होइन, जस्तो तपाईँहरूले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेऱ्यो भने मात्र पाउनुहुन्छ है। आज चाहिँ होइन मैले के च्यालेन्ज लिएर आएको छु भन्दाखेरि भात खाने च्यालेन्ज के होइन। मैले चाहिँ कति भात खान्छु भनेर मैले खास चाहिँ तपाईँहरूलाई देखाउनु ला होइन, कहिले कसो मात्रै खाने हो होइन। अनि आज चाहिँ मलाई एकदम मन लाग्यो क्या भात चाहिँ कति खाने रहेछ भनेर होइन। सो अनि हेर्छु है त भात कति खाने रहेछ गाइज होइन। यो पहिला सुरु यो चामल भर्नु पर्ने हुन्छ पहिला होइन। यहाँ 1 2 3, ए चामल सकिन्छ कि क्या हो? 4 मात्र यति खान्छु म आज है। यो भनेको अब यो यत्रो कचौरा है, यसलाई चाहिँ ट्याक्क लगाएर खानुपर्ने हुन्छ। सो अनि भयो होइन। अनि आज चाहिँ ठक्क विशेष के हुन्छ भन्दाखेरि पोर्कको मासु हुन्छ, सुँगुरको मासु कि गाइस है, सुँगुरको मासु हुन्छ यहाँ। यो साग पनि मिसाउँछु म है अहिले एकछिनपछि साग अनि उता अगाडिको धनियाँ होइन। अनि अहिले एकछिनपछि जान्छु होइन टिप्नलाई, टिपेर ठक्क आएर होइन। फर्स्ट अफ अल त म भात पकाएर जान्छु साग टिप्नलाई होइन। गरम गरम चिटिक्क हुन्छ। अनि आज चाहिँ भात चाहिँ कति खाने रहेछ मैले म पनि हेरौँ। सो त्यही हो, त्यति नभए ढिला नगरिकन हामी भिडियोलाई चाहिँ अगाडि लाग्नेछौँ। अहिले चाहिँ जोस भात चाहिँ छ रेडी भइसक्यो होइन। भातको स्पिड चाहिँ 2000 राखिन्छ गाइस होइन, किनकि चाँडै चाँडै पाक्छ नि त, त्यही भएर होइन। सो त्यही हो, त्यति ढिला नगरिकन अहिले चाहिँ म साग जस योहरू चाहिँ टिप्न लगाइरहेको छु मैले। पहिला सानो सानो टिपौँ न, सानो सानो चाहिँ मिठो हुन्छ होइन गाइज। तर आजभोलिको साग अब कतिको मिठो हुन्छ भन्ने कुरो है मलाई पनि खासै थाहा छैन। यो साग चाहिँ बुङ्गुरको मासुसँग, बुङ्गुर कि सुँगुरको मासुसँग चाहिँ साग एकदम मिठो है, एकदम मिठो हुन्छ गाइज है। मलाई लागिसक्यो। अनि यो धनियाँ, यो धनियाँ है के हो गाइज, यो बासा धनियाँ क्या। अनि साग धनियाँ होइन। अब चाहिँ टक्क लगाएर पकाएर खानुपर्ने हुन्छ। अब चाहिँ धोइसुई गरेर ट्याकटुक गरेर डाइरेक्ट रेडी हुने बेला हामी भेटौँला गाइज है त। सो मेरो भात चाहिँ सिटी आउन आउन लागिसक्यो होइन। छिटो आइज, छिटो आइज। त्यस भात चाहिँ सिटी गाइज आउन आउन लाग्यो है। छिटो आइज, छिटो आइज। 10 खन्छु है, आएन भने त कुकर यत्तिकै खाइदिन्छु म। 1 2 3 4 5 6 7 8 9। ए बा, यति यसले इज्जत राखे भातको। यसले चाहिँ भातको इज्जत राख्यो गाइज है, यसले भातको इज्जत राख्यो होइन। अब मैले चाहिँ कटिङतिर लाग्छु म गाइज है। ढिला नगरिकन आजको भिडियो बवाल हुनुहुन्छ गाइज। त्यही हो, त्यति भन्दै एकछिनपछि हामी भेट्नुपर्छ है। सुक्क भयो जसो गाइज, यो चाहिँ मासु है, मासु यहाँ छ, तेल पाइसक्यो होइन गाइज होइन। अनि मासु छ, साग छ, अनि यहाँ चाहिँ हाम्रो सेटअपहरू छ है। सेटअप मतलब यहाँ चाहिँ हाम्रो साधनहरू छ। यसलाई अब कसरी पकाउने भन्दाखेरि गाइज होइन, किनकि यो मासु त बोइल गरेको मासु हो नि त गाइज होइन। यसलाई चाहिँ अब यत्तिकै यहाँ हाल्छ होइन। मासु फेरि यति हो भनेर गाइज होइन, मन दुखाइरह होला। त्यो फेरि यति नै भए पुग्छ क्या मलाई। यो मासु चाहिँ मलाई धेरै खान सक्दिनँ म होइन, यति भयो मलाई इनफ पुग्छ। खान त सक्नु सक्छ तर भागमा चाहिँ यति नै हो है। भागमा चाहिँ फेरि यति नै पऱ्यो हो भागमा, त्यही भएर चाहिँ होइन। अब यसलाई चाहिँ पकाएर खानुपर्ने हुन्छ मैले। साग है गाइज, this is बारीको साग यता आइसक्यो है। अब यसलाई चाहिँ छोप्नु पर्ने हुन्छ। यो फेरि तपाईँहरूले देखे यति मात्रै हो है। यसलाई एक लट ढक्कनले छोपिदिएपछि साकै गर्ने हुन्छ होइन, थोरै हुन्छ, त्यसलाई चाहिँ मिठोमा खानुपर्छ है त गाइज। पाकिरह है गाइज, यो चाहिँ माथिको हरियो हरियो धनियाँ हो होइन, अनि साग पनि छ, नुन सुन टेस्ट गरेको मिठो छ। अनि होइन भोक पनि खासै लागेको छैन आज होइन, अलि लागिरह। अनि झ्यापचिप्प खाएर होइन बजार गएर हेरौँ के कसो हुन्छ आजको होइन। अनि सो त्यही हो, पाकिसक्यो भनिसक्यो मिसिनले पनि, ढिला नगरिकन अब गम गम सेटअप मिलाएर ठ्याक्क खानुपर्छ गाइज। जे होस् भात चाहिँ गाइज यहाँ हाल्छु म है। गाइज भात चाहिँ है यति छ है, तरकारी चाहिँ यहाँ छ। यसलाई चाहिँ अब यस्तो यस्तो गरेर सोलात है। भात चाहिँ यहाँ छ भात गाइज है, धेरै होइन जम्मा यता बाटामा मात्रै हो। अनि यहाँबाट चाहिँ गोप्रोबाट चाहिँ लिन्छु म क्लिप है गाइज है। ट्याक्क लगाएर भात च्यालेन्ज गाइज हेर्नु है, झऱ्यो भात। ल प्याजहरू नि हाल्छु। यहाँ छ केटा हो भात है, भात त्यो चाहिँ भात मेरो मात्र आज खाना च्यालेन्ज है। यहाँ छ केटा हो भात है, भात त्यो चाहिँ भात मेरो मात्र आज खाना च्यालेन्ज है। सो केटा हो भात चाहिँ भात खान्छु ल। कागती निचार्छु पहिला सुरु ट्याक्क लगाएर। ट्याक्क लगाएर फेरि म चाहिँ फेरि देब्रे हातले खान्छु भात के, दाहिने हातले खाँदैन म चाहिँ। ओहो कस्तो मिठो हो। मिठो छ केटा। तरकारी पुग्छ जस्तो लाग्यो मलाई, तर के छैन, पानीसँग भयो भने खाइदिने हो। यस्तो मिठो छ कि होइन, आमामा मासु उडाएको पनि मासु त। एउटा हातले त उतारै नसकिने रहेछ गाइज यार, अलिक गाह्रो हुने रहेछ। लगभग 4-5 किलो जति छ केटा हो, धेरै छैन। कागती थोरै निचार्छु है। कागती के हो, रसै छैन यार। मलाई कागज चाहिँ फेरि खासै मन पर्दैन क्या। ओए झर्न खोजिरहेको छ, कहाँ झर्न दिन्छु त म होइन।
खाना भनेको बिस्तारै खानुपर्छ केटा हो है, हतारमा खाने होइन। के होला त मैले खान सक्ला या नसक्ला, प्लिज कमेन्ट गर्नु केटा हो ल। मात्र अब 120 गाँस जति छ, त्यहाँ धेरै छैन है। 120 गाँस जति चाहिँ मैले खानुपर्ने हुन्छ, मेरो पेटमा अट्नुपर्ने हुन्छ। पेट फुलिसक्यो होइन, आन्द्रा चुटिन्छ होला, तर यो खायो भने त म हिँड्नु सक्दैन होला होइन। यस्तो यस्तो नगर्ने खायो भने त कसम एक महिनामा 200 किलो त पुग्छ होला हौ। ए ढ्याउ आइसक्यो। सो अनि त्यत्रो भात खाएको मैले गाइज होइन, त्यो भ्लग नै भएन छ के। सो होइन, त्यो जुन छ नि त्यत्रो भात खाएको गरेको भ्लग नै नभएछ, पछिको मात्रै भएछ होइन। पातै खानु पऱ्यो नि त अब। कस्तो गना अमिलो गना। यस्तो मिठो छ भात होइन, जम्मै यति छ क्या अब गाइस, खाँदैछु बिस्तारै होइन। भातहरू त फाल्नु भएन केटा होइन, त्यसैले अलिअलि यस्तो यस्तो गर्छु, कागतीहरू चाहिँ फालिदिने हो। अलिअलि चामलको गिराहरू बस्छ नि त, त्यसलाई पनि सारसुर गरेर। अनि यो खुर्सानी चाहिँ बढी अलि हग्ने बेला चाक पोल्छ होइन, यो चाहिँ मैले खाएन। अब चाहिँ मात्र 2 पिस मासु 3 गाँस भात रहेछ, तर म एकैछिन सकाइदिन्छु। मासु बाहेक चाहिँ मासु हाल्छु होइन, एक सर्टमै सकाइदिन्छु गाइस म ल। मासु सकाउनु यति चाहिँ एक सर्टमै। यो बावत्रो भात। यो बङ्गुरको बोसो चाहिँ अम्मा हो, छाप छ कि क्या हो? खाएको उकालिदिने क्या, अब छाडिदिने क्या बाटैभरि, यति हुन्छ होला छाड्यो भने यताउति है। अभी खाना पाएन आइसक्यो गाइस यार अघि नै। सो त्यही नै हो। अनि सकिसक्यो खाएर पनि होइन। अनि अब चाहिँ म खाएर नि भइसकेँ, फिनिस भइसकेँ। अनि अब चाहिँ के गर्छ भन्दाखेरि सो त्यति नै हो आजको भ्लग होइन। त आजको यो खाना च्यालेन्ज होइन, तपाईँहरूलाई के कसो लाग्यो हेरेर आफ्नो प्रतिक्रिया दिनु होला। यदि तपाईँहरू नयाँ छ भने चाँडोभन्दा चाँडो 1K subscriber चाहिँ कम्प्लिट हुन लाग्यो, त्यो गरिदिनु होला। अनि अबको भिडियोमा चाहिँ कस्तो चेन्जेस ल्याउँ त, मैले कस्तो चाहिँ नयाँ नयाँ कुरा ल्याउँछ भन्दाखेरि अबको यो भिडियोमा चाहिँ कस्तो नयाँ आउँछ भन्दाखेरि मेरो पछाडि खन्चुवाहरू नै हुन्छ होइन, तिनीहरूसँग नि म च्यालेन्ज गर्छु होइन। अर्को केटा पनि हुनसक्छ र केटी पनि हुनसक्छ, मेरो खन्चुवाहरू साथीहरू या दिदीबहिनीहरू अथवा जो पनि हुनसक्छ। सो त्यही हो, त्यति भन्दै आजको यो खाना च्यालेन्ज भ्लगलाई यहीँ सकाइदिएँ मैले। सो त्यति भन्दै भोलिको भ्लगमा हामी भेट्नुपर्छ। हस् त, बाबाई गाइज, खाना अलिक कम खानु ल।